यहाँबाट हामी गण्डकी हस्पिटलबाट अगाडि बढिरहेका छौँ। भित्र देखिने जुन अत्यन्त सुन्दर वातावरणसहित हामी हिँडिरहेका छौँ। बिहानको सिरेटको यो चिसो हावासँगै हामी यात्रा अगाडि बढाइरहेका छौँ। हामी जहाँ जहाँ पुग्नेछौँ यहाँहरूलाई त्यहाँको दृश्य देखाउने कोसिस गरिरहेका छौँ हामी। यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ सेती नदी माथिबाट लुकेर आएर यहाँनिर खुल्ला भएर त्यो बगेको देखिन्छ। त्यसै गरी यहाँबाट तल गएपछि फेरि पुनः यो भित्रभित्र लुकेर बगिरहेको छ। अत्यन्त यसको इतिहास छुट्टै छ। कुनै दिन हामी यहाँहरूसँग यो सेती नदीको पनि कुनै एउटा भिडियो लिएर यहाँहरूमा हामी उपस्थित हुने नै छौँ। अहिले पनि हामी गण्डकी हस्पिटलपट्टि नै हामी यात्रा गर्नेछौँ। यो क्षणबाट हामी अगाडि उकालो लागिरहेका छौँ। हामी गण्डकी हस्पिटलतर्फ अगाडि बढिरहेका छौँ। यसरी भित्री बजारहरू यहाँहरूलाई रिपोर्ट गर्ने क्रममा रामबजारदेखिको रामघाटीसम्मको यात्रा भने यहाँहरूलाई हामी देखाउन असमर्थ रह्यौँ। त्यसको लागि हामी क्षमा चाहन्छौँ कि मोबाइलमा मेमोरी अत्यन्त सकिएको हुनाले, फुल भएको हुनाले यहाँहरूलाई हामीले भिडियो देखाउन सकेनौँ। सोप्रति हामी क्षमा चाहन्छौँ। अहिले भने हामी फेरि निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा भेटिएको यो गीता मन्दिर रहेको छ। त्यसै गरी यतापट्टि रहेको छ रामघाट देवस्थान शिवालय मन्दिर रहेको छ। ठाउँ ठाउँमा देखिने मन्दिरहरूले त्यति नै रौनक बनाइरहेको हुन्छ। हामी अगाडि बढ्ने क्रममा हामी देख्न सक्छौँ बाटो बाटोमा फुल्ने फुलहरूले पनि त्यत्तिकै मनोरञ्जन दिइरहेको हुन्छ। कुनै एउटा ठाउँ रमाइलो बनाउनको लागि, त्यसलाई अत्यन्त रमणीय बनाउनको लागि कुनै एक चिजको मात्र पर्याप्त मात्रा हुँदैन। त्यहाँ बनेको घरहरूले पनि त्यति नै रमाइलो पनि दिइरहेको हुन्छ। बिहानको सिरेटोसँगै यो फ्रेस हावा लिनको लागि धेरै मान्छेहरू बाहिर निस्किरहेको हामी देख्न सक्छौँ। यसरी फुलिरहेको यो फुलहरूले हामीलाई अत्यन्त रमणीय बनाएको देखिन्छ। हामी हस्पिटल चोकबाट पनि अगाडि बढिरहेका छौँ। हामी विशेष गरी अहिलेको टार्गेट बनाइरहेको छ हाम्रो गुरुङ समाज घरमा। रामघाटबाट अगाडि बढ्दै आउँदाखेरि हामी यहाँ हस्पिटल चोक आइपुगेका छौँ। हामी देख्न सक्नेछौँ यहाँनिर। अब हामी हस्पिटल चोकबाट अगाडि बढ्न लागिरहेको छ यो। यतापट्टि हामी यो बाटो हुँदै अगाडि बढ्न लागिरहेका छौँ। नजिकै हामी देख्न सक्छौँ माछापुच्छ्रे टोल विकास संस्था। यसको छेउबाट हामी अगाडि बढिरहेका छौँ हामी। त्यसै गरी हामी यहाँ हेर्न सक्छौँ क्षयरोग उपचार केन्द्र पनि रहेको छ, गण्डकी प्रदेश सरकार रहेको छ। यहाँ क्षयरोग उपचार हल रहेको छ यो भवन। यहाँबाट पनि हामी अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा पशु सेवा तालिम केन्द्र पनि रहेको छ नजिकै। यसरी हामी यहाँबाट पनि अझै अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा हामी देख्न सक्छौँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रहेको छ काशीमा। अझै हामी यहाँबाट अगाडि बढिरहेका छौँ। हामी यतिखेर गुरुङ समाज घरको लागि हामी अगाडि बढिरहेका छौँ। यो बढ्ने क्रममा हामी यहाँ देख्न सक्छौँ फौजीहरू अत्यन्त कष्टदायी भुँडाको चाहिँ ट्रेनिङ गरिराख्नु भएको छ। हामी भित्रै बजार घुम्ने क्रममा, यो पोखराको भित्री बजार घुम्ने क्रममा अहिले यतिखेर भने हामी यो यहाँनिर नहर पनि हामी देख्न सक्छौँ। यो पोखरा सेती नदीबाट आएको यो पानी हो। यहाँ हामी देख्न सक्छौँ। यो नहर देख्दाखेरि एउटा याद आएको छ। हामी 2056 सालमा फुलबारी ब्यारेकमा भर्ना हुँदाखेरि भर्ना हुन आउनेहरू साथी साथी आफ्नो आफ्नोमा कुराकुटी गरेर यो नहरभित्र चाहिँ सो मान्छेलाई फालिदिएको थियो, एकजनालाई साथी, आफ्नै साथीलाई फालिदिएको थियो र सो मान्छे चाहिँ जालीमा अड्केर पछि बचाउन सफल भएका थियौँ। त्यो घटना याद आउँछ। यो नहरबाट हामी अब यतापट्टि लाग्नेछौँ, हिमाली समाज घरतर्फ हामी लाग्नेछौँ। नहरको नजिकै रहेको यो हामी हिमाली समाज हलभित्र प्रवेश गर्न लागिरहेको छौँ यहाँनिर। तर हामी यो भित्रको भएको गतिविधि हामी देखाउन असमर्थ रहेका छौँ, किनभने यस कास्की जिल्लाको स्वर्गीय मार्ग सङ्घ नेपाल कास्की जिल्ला शाखाको अध्यक्षज्यू हामी माझ रहनु भएको छैन। उहाँको अत्यन्त हामी आत्माको चिर शान्ति कामना पनि गर्दछौँ र यहाँभित्र आज दोस्रो दिन भएको छ, उहाँको यहाँभित्र कार्यहरू भइरहेको छ। त्यस हुनाले निसी ध्वनिकृत भइरहेको छ। त्यस हुनाले म यहाँको गतिविधि यहाँलाई देखाउन असमर्थ रहेको छु र बाहिरको अन्य गतिविधि हामी पछि भेट्नेछौँ। यदि अहिले भने बिदा चाहन्छु। जय प्रेम।